सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
पवित्र आत्माका वरदानहरू। संसारका सबै मानिसहरूलाई कुनै न कुनै सिप, दक्षता, खुबी र क्षमता दिएको हुन्छ, जसलाई वरदान अर्थात् उपहार भन्न सकिन्छ। यो परमेश्वरबाट प्राप्त हुने कुरा हो। एउटा सिप भएका मान्छेले उसले नजानेको काम गर्न सक्दैन। गरिहाले तापनि उसको काम प्रभावकारी हुँदैन। उक्त कामलाई प्रभावकारी बनाउन क्षमतावान सिपालु मानिसहरूलाई नै प्रयोग गर्नुपर्दछ। क्षमतावानले गरेको काममा मानिसले आनन्द प्राप्त गर्दछन्। ऊ आफैले पनि सन्तुष्टि प्राप्त गर्न सक्छ। यदि उसले आफ्नो काममा सन्तुष्टि पाउँदैन र अरूको मन जित्न पनि सक्दैन भने त्यो उसको वरदान होइन। आजको खण्डमा वरदानलाई तोडासँग तुलना गरेर बुझाउने प्रयास गरिएको छ। तोडा वरदान हो र त्यसका सङ्ख्या चाहिँ नाप वा तौल हो। यसको मूल्य जान्न आवश्यक छैन, तर दृष्टान्तको अर्थ चाहिँ यति महत्त्वपूर्ण छ। वरदानहरू प्राकृतिक र आत्मिक हुन्छन्। महत्त्वपूर्ण कुरा चाहिँ वरदान सबैलाई दिएको छ, त्यसलाई राम्रोसँग चलाउनुपर्छ। खुबी र क्षमता अनुसार कसैलाई बढी हुन सक्छ र कसैलाई कम। कुरा यही हो, जसले जति पाएको छ त्यसलाई त्यही प्रकारले चलाएको प्रभु चाहनुहुन्छ। उदाहरणको लागि उहाँले हामीलाई जग्गा जमिन दिनुहुन्छ भने त्यसमा हामी मेहनतसँग उब्जनी गरेको चाहनुहुन्छ। यदि पढ्ने मौका दिनुहुन्छ भने राम्रोसँग पढेको चाहनुहुन्छ। सिकाउनु पर्नेले राम्रोसँग सिकाउनु पर्दछ। सेवा गर्नेले राम्रोसँग सेवा गर्नुपर्छ। उहाँले हामीबाट आशा गर्नुभएको कुरा चाहिँ प्रेम, विश्वास र आज्ञाकारिता हो। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।